दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ नेपालका 5 चर्चित नायक राजेश हमाल, विराज भट्ट, निखिल उप्रेती, दिलीप रायमाझी र दयाहाङ राई। यी 5 जना नायकका श्रीमती को हुन् त भन्ने बारेमा यस भिडियोमा तपाईलाई जानकारी दिनेछौँ। र यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। र आउनुहोस् अब लागौं आजको भिडियोतर्फ। नम्बर 5 दयाहाङ राई। विक्रमसम्म 2037 सालमा भोजपुरमा जन्मिएका 43 वर्षीय नायक दयाहाङ राई निकै नै भर्सटाइल एक्टरको रूपमा चिनिँदै आइरहेका छन्। उनले हालसम्ममा 40 भन्दा बढी चलचित्रहरूमा काम गरिसकेका छन्। पिता टीकाराम राई र माता चन्द्रदेवी राईको कोखबाट जन्म लिएका दयाहाङ राईकी श्रीमती हुन् बेनुका राई। नायक दयाहाङ राईले सन् 2006 सालमा बेनुका राईसँग विवाह गरेका थिए। उनकी श्रीमती बेनुका राई सिङ्गर हुन्। उनीहरूबीच दुईवटा सन्तान पनि रहेका छन्। दयाहाङ राईले एक्टिङ मात्र नभएर लेखन र निर्देशनको काम समेत गर्ने गर्छन्। उनले चलचित्रमा काम गर्नुभन्दा पहिले नै टेलिसिरियलहरूमा काम गरिसकेका थिए। उनको पहिलो फिल्म सन् 2009 सालमा रिलिज भएको थियो, जुन फिल्मको नाम हो मेरो एउटा साथी छ र यस फिल्मबाट उनले नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गरेका थिए। उनका सुपरहिट फिल्महरूको बारेमा कुरा गर्नुपर्दा वीर विक्रम, कबड्डी 4, जारी, लप्पन छप्पन, वडा नम्बर 6, कबड्डी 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 लगायतका धेरै नै उनका सुपरहिट फिल्महरू अन्तर्गत पर्ने गर्छन्। नम्बर 4 दिलीप रायमाझी। डान्स करियरबाट नै फिल्म इन्डस्ट्रीतिर प्रवेश गरेका नायक दिलीप रायमाझी 2031 भाद्र 31 गते काठमाडौँमा जन्मिएका थिए र उनी हाल 47 वर्षका भएका छन्। उनले भानुभक्त फिल्मबाट डेब्यू गरेका थिए। दिलीप रायमाझीलाई सानैदेखि नै अभिनयमा रुचि थियो र नायक बन्ने सपना थियो। 150 भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेका दिलीप रायमाझीकी श्रीमती हुन् मन्जु रायमाझी। केही वर्षदेखि उनीहरूले सँगै समृद्ध जीवन बिताइरहेका छन्। उनीहरूको दिव्या रायमाझी नामकी एउटी छोरी रहेकी छिन्, जो पनि अभिनयमा रुचि राख्ने गर्छिन् र उनी केही चलचित्रमा देखा पनि परेकी छिन्। र अब कुरा गरौं दिलीप रायमाझीका हिट फिल्महरूको बारेमा। मुगलान, दर्पण छाया, मितिनी, जिन्दगानी, नाइन भन्नुला 5 र बाटोमुनिको फुल 2 लगायतका धेरै नै चलचित्रहरू रहेका छन्। उनले अमेरिका लगायत विश्वका धेरै देशमा आफ्नो चलचित्रको सुटिङ गरिसकेका छन्। नम्बर 3 निखिल उप्रेती। सन् 2000मा रिलिज भएको पहिलो चलचित्र पिञ्जडाबाट नेपाली चलचित्रको दुनियाँमा प्रवेश गरेका नायक निखिल उप्रेती 2031 साल श्रावण 26 गते सर्लाहीमा जन्मिएका थिए। नायक निखिल उप्रेतीका दुई श्रीमती छन्। उनले जेठी श्रीमती कोपिला उप्रेतीलाई सम्बन्ध विच्छेद नगरिकन अभिनेत्री सञ्जिता लुइटेलसँग दोस्रो विवाह गरेका हुन् र उनका जेठी श्रीमतीबाट एक छोरा छन् भने कान्छी श्रीमतीबाट एक छोरा र एक छोरी छन्। राम लक्ष्मण, धड्कन, कर्मयोद्धा, पापी मान्छे, अग्निपथ, भाग्य, दाग जस्ता धेरै हिट फिल्महरूमा काम गरिसकेका निखिल उप्रेतीले वीरगञ्ज र काठमाडौँबाट शिक्षा पूरा गरेका थिए। त्यसपछि उनी मुम्बई गएर सहायक फाइट डाइरेक्टरको रूपमा विभिन्न चलचित्रमा काम गरे र उनी धेरै पटक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट सम्मानित भइसकेका छन्। 2005मा उनले राष्ट्रिय चलचित्रमा उत्कृष्ट अभिनेताको उपाधि पाएका थिए। नम्बर 2 विराज भट्ट। 2041 सालमा सुदूरपश्चिमको कैलालीमा जन्मिएका नायक विराज भट्ट नेपाली र भोजपुरी चलचित्रका नायक हुन्। उनले नेपाली चलचित्रमा डेब्यू गर्नुभन्दा पहिले नै विवाह गरिसकेका थिए र विराज भट्टका दुईवटा छोरा रहेका छन् भने उनकी श्रीमती हुन् सरस्वती भट्ट। विराज भोजपुरी र नेपाली फिल्ममा एक लोकप्रिय एक्सन हिरोको रूपमा चिनिन्छन्। उनले सन् 2005मा थारू भाषाको फिल्म अबागन सुहागनबाट आफ्नो अभिनय यात्रा सुरु गरेका थिए। अहिलेसम्म उनले 3वटा फरक फिल्म उद्योगमा काम गरिसकेका छन्, नेपाली, भोजपुरी र थारू। उनले नेपाली, भोजपुरी र थारू जस्ता विभिन्न भाषाका 200 भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। विराज भट्टको पछिल्लो फिल्म साङ्लो दर्शकहरूले एकदमै धेरै मन पराएका थिए र साङ्लो 2 को डिमान्ड पनि एकदमै धेरै बढिरहेको छ। उनले 2008मा नेपाली चलचित्र खलनायकबाट उत्कृष्ट अभिनेताको राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गरेका थिए। विराज भट्टका हिट फिल्महरूमा देवर बाबु, सिलसिला, त्रिशूल, किस्मत, दाग, हिम्मत 2 जस्ता फिल्महरू उनका हिट फिल्महरू अन्तर्गत पर्ने गर्छन्। नम्बर 1 महानायक राजेश हमाल। विक्रम सम्वत 2021 साल जेठ 22 गते नेपालको मुटुमा रहेको तानसेनमा जन्मिएका महानायक राजेश हमाल आम नेपालीहरूमाझ निकै लोकप्रिय रहेका छन् र उनी हाल 59 वर्षका भएका छन्। उनले इङ्ग्लिस लिटरेचरमा भारतको पन्जाब युनिभर्सिटीबाट एमए गरेका छन् राजेश हमालले युगदेखि युगसम्म नामक चलचित्रबाट डेब्यू गरेका हुन्। उनको यो फिल्मले सफलता भने पाएन। उनको यो फिल्मले सफलता नपाए पनि देउता फिल्म ब्लकबस्टर फिल्म बन्न पुग्यो र यही फिल्मले गर्दा उनलाई थप उचाइमा पुग्न हौसला दिलायो। उनले 200 भन्दा बढी चलचित्रहरूमा अभिनय गरिसकेका छन्। उनका चर्चित चलचित्रहरूमा हामी तीन भाइ, देउता, युगदेखि युगसम्म, सिमाना लगायत थुप्रै चलचित्रहरू पर्ने गर्छन्। र अब अन्तिममा कुरा गरौं महानायक राजेश हमालको श्रीमतीको बारेमा। उनकी श्रीमती हुन् मधु भट्टराई। उनीहरूले 2014 सालमा विवाह गरेका थिए। र दर्शकवृन्द, तपाईले जानिसक्नु भएको छ अब नेपालका यी 5 चर्चित नायकका श्रीमती को हुन् त भन्ने बारेमा। र भिडियो कस्तो लाग्यो तपाईलाई कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला अनि तपाईको सबैभन्दा फेभरेट एक्टरको नेम पनि कमेन्टमा लेख्नुहोला र भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गरी सक्दो सेयर पनि गर्नुहोला। यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।